नमस्ते झोरले, म खेम थापा मगर। मेरो युट्युब च्यानलमा आजको यो पृथक खालको भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ एउटा नयाँ खालको भिडियो, नौलो खालको, अलिक पृथक खालको भिडियो लिएर आएको छु। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ सानो यो गाउँहरूतिर चाहिँ हामीले हाते ट्र्याक्टर भन्छौँ, यसलाई चाहिँ मिनी टिलर भन्छौँ। यो चाहिँ खास गरी चाहिँ है, यो 7 एचपीको डिजेल मिनी टिलर रहेको छ। र अब चाहिँ यो चैत वैशाख भनेपछि चाहिँ अब बिस्तारै किसानहरूको गाउँघरतिर चाहिँ हामी किसानहरूको चाहिँ बारी जोत्नेदेखि लिएर मकै छर्ने, बाँझो जोत्ने कुराहरू हुन्छ। अहिले गाउँघरतिर बिस्तारै यो गोरुहरूको कुराहरू, यो वस्तुभाउ पाल्ने कुराहरू धेरै कम्ती भइसकेको कारणले गर्दाखेरि यो गोरुहरूले जोत्ने चलन चाहिँ एकदमै कम्ती मात्रामा भइसकेको छ। अहिले नेपालको धेरै ठाउँमा सबैजसो चाहिँ यो गाउँघरतिर सबै यो जुन साना साना किसानहरूदेखि लिएर जम्मैले चाहिँ यो सानो मिनी टिलर जो हुन्छ, मिनी टिलर पनि दुई प्रकारको हुन्छ। हुन त यो चाहिँ डिजेल र पेट्रोल खालको हुन्छ। यो चाहिँ डिजेल खालको मिनी टिलर हो, 7 एचपीको, 7 हर्स पावरको। अब यो जुन मिनी टिलर ट्र्याक्टर रहेको छ, यो ट्र्याक्टरलाई चाहिँ हामीले कसरी मर्मत गर्ने, कसरी यसलाई सर्भिसिङ गर्ने भन्ने कुराहरू चाहिँ म आज तपाईँलाई भन्न गइराखेको छु। किनभने सर्भिसिङ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। यसलाई चाहिँ हामीले टाइमली कतिखेर सर्भिसिङ गर्ने, के सर्भिसिङ गर्ने, सर्भिस गर्दा केमा ध्यान दिने, कति मोबिल हाल्ने, कति गियर ओइल हाल्ने भन्ने कुराहरू हुन्छ। त्यो सम्पूर्ण दृश्यहरूको बारेमा जानकारी दिनको लागि आज एउटा चाहिँ पृथक खालको भिडियो लिएर आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हुन त म कुनै त्यस्तो एक्सपर्ट केही पनि होइन, तर मैले बुझेको, मैले जानेको कुराहरू चाहिँ सेयर गरौँ कि भन्ने हिसाबले चाहिँ आज यो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मैले यसमा चाहिँ दुईवटा यो गियर ओइल पनि लिएर आएको छु, दुईवटा यो डब्बा रहेको छ यसमा है। अनि अर्को यसमा चाहिँ यो चाहिँ मोबिल दुइटै ओइल लिएर आएको छु। अब यसमा चाहिँ आज सर्भिसिङ गरेर बल्ल चाहिँ बारीतिर जोत्न जाने मेरो प्लानिङ रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुनै एक्सपर्ट नभए पनि मैले जानेको, मैले बुझेको कुराहरू चाहिँ सेयर गरौँ। यो कति इम्पोर्टेन्ट छ, के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ थोरै केही जानकारी दिउँ भन्ने हिसाबले चाहिँ सम्पूर्ण किसान दाजुभाइहरूमा चाहिँ यो समर्पित हुने गरी यो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ अब यो दृश्यहरू देखाउँदै अगाडि बढ्न चाहन्छु। आउनुहोस् ल। यो चाहिँ हाम्रो मिनी टिलर हो। यहाँ पनि यसमा सानो स्टिकर छ यसमा है। यो मिनी टिलर छ। यो चाहिँ यहाँनिर पनि हामीले देख्न सक्छौँ। यो चाहिँ स्मार्ट डिजेल मिनी टिलर हो है। अब यसमा चाहिँ मेन कुरा के हो भने यताको भाग कतिपय हाम्रो किसान दाजुभाइहरूलाई थाहा नहुन सक्छ, यसको चाहिँ इन्जिन भाग कुन हो, गियर भाग कुन हो भन्ने कुरा थाहा नहुन सक्छ होइन। अब यहाँनिरबाट कलरले छुट्टिया हुन्छ। यो जुन यताको भाग जुन छ, यो सबै भाग चाहिँ इन्जिनको भाग हो यो चाहिँ। अनि यतातिरको जुन भाग छ, यो जुन भाग छ, यो चाहिँ गियर, यसको त जति पनि गियरको चिजहरू छ, गियर बक्सहरू सबै यसैमा हुन्छ। यो दुईवटा भाग छ यसमा, दुईवटा यो सेक्सन हुन्छ यसमा चाहिँ। र यो इन्जिनको भागमा चाहिँ तिनवटा चिजहरू एकदमै इम्पोर्टेन्ट हुन्छ इन्जिनमा चाहिँ, हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ यो जुन भाग छ यसलाई हामीले साइलेन्सर भन्छौँ। यो चाहिँ है, यो धुवाँ फाल्ने कुराहरू, यसमा चाहिँ धुवाँ फाल्ने कुराहरू यसमा यो जुन मोटरसाइकलमा अथवा चाहिँ गाडीहरूमा जो धुवाँ फाल्ने चिज हुन्छ साइलेन्सर, त्यस्तै यो ट्र्याक्टरको पनि यो चाहिँ साइलेन्सर हो। अनि यो चाहिँ यसको एयर फिल्टर, अनि एयर फिल्टरपछि यो चाहिँ फ्युल ट्याङ्क, यसमा चाहिँ हामीले फ्युल हाल्ने, डिजेल हाल्ने, यो चाहिँ फ्युल ट्याङ्क हो। अब यो तिनवटा चिज छ यसमा मेन कुरा चाहिँ है। अनि सर्भिसिङ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको के हो भने चाहिँ हामीले मोबिलको कुराहरू हुन्छ, त्यसपछि गएर एयर फिल्टरको कुराहरू हुन्छ, अनि त्यसपछि मोबिल फिल्टर भन्ने कुरा नै हुन्छ। कतिपय दाजुभाइहरूलाई त्यो मोबिल फिल्टर चाहिँ के हो भन्ने कुरा पनि थाहा नहुन सक्छ होइन। त्यो सबै चिजहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। एयर फिल्टर जुन छ यसको इन्जिनको चाहिँ मेन यसको पार्टकै रूपमा हामीले लिन सक्छौँ यसलाई, किनभने यसबाट चाहिँ एयर जुन यसले फिल्टर गरेर भित्र लैजाने काम हुन्छ, यो चाहिँ एयर फिल्टर हो। यसमा हामीले यसको तिनवटा लक हुन्छ यसमा, ठ्याक्कै यहाँ एउटा छ, एउटा अर्को यसमा छ, अर्को यसमा छ, यो तिनवटा लक हुन्छ। यो लकलाई हामीले यसरी तल झार्ने, दुई तिनटै झारेर यसरी चाहिँ यसलाई लक तल गरेर यो जुन यसको यहाँनिर ठ्याक्कै एउटा कचौरा आकारमा एउटा कचौरा पनि हुन्छ यसमा, यो यस्तो कचौरा हुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ कचौरा भाग हो है, यसमा यस्तो भाग छ। अनि यस्तो चाहिँ यो कचौरा सेम यसको कचौरै भाग हो यो चाहिँ है। अनि यसको चाहिँ यो भित्र स्पोन्ज हुन्छ, यो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यो स्पोन्ज हो यो। यहाँनिर त हामीले देख्न सक्छौँ यो चाहिँ कालो सेतो दुइटै कालो पनि हुन्छ यो चाहिँ है। अर्को कुनैमा चाहिँ सेतो पनि आउँछ यसमा। यो दुईवटा स्पोन्ज हुन्छ। यो स्पोन्जमा चाहिँ हामीले यसलाई चाहिँ प्रत्येक 10-15 घन्टामा अथवा चाहिँ यसको त्यो कन्डिसन अनुसार हामीले यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ, किनभने यहीँबाट चाहिँ एयर चाहिँ पास हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले सफा गर्ने। यसलाई सफा गर्दाखेरि हामीले सफा खालको पेट्रोल अथवा चाहिँ हामीले पेट्रोल र मट्टीतेल दुइटैबाट चाहिँ जुनले गरे पनि हुन्छ, यसलाई सफा गरेर निचारेर एकछिन घाममा सुकाएर बल्ल हामीले चाहिँ यसलाई यहाँ फिट गर्नुपर्ने हुन्छ है। यसलाई हामीले डिजेलले धुन सकिन्न, किनभने डिजेलमा अलिकति त्यो लिक्विडमा जुन यो ग्रिजी जस्तो भयो भने कारणले गर्दाखेरि यसलाई चाहिँ पेट्रोल अथवा चाहिँ हामीले मट्टीतेलले नै सफा गरेर यसलाई निचारेर मजाले यसलाई चाहिँ हामीले घाममा अलिअलि सुकाएर फेरि यसमा फिट गर्ने हो। अनि र यसमा इम्पोर्टेन्ट कुरो के छ भने अर्को, जस्तै यो कचौरा किन दिएको हो यो भन्दाखेरि खालि यसलाई कभर गर्ने मात्रै भन्दा नि यो कचौरामा जस्तै हामीले इन्जिनबाट जुन यसमा जुन एयर लिन्छ, लिँदाखेरि सुरुमा ठोक्किने भनेको यसमा हो, जुन एयर आएर ठोक्किन्छ यो तलतिरको भागमा ठोक्किन्छ होइन। अब यसमा चाहिँ यो जुन जति पनि धुवा के अरे धुलोहरू अथवा चाहिँ कुनै कणहरू केही छ भने यसमा टाँसियोस्, इन्जिनमा नजाओस् भनेर चाहिँ यसमा हामीले सफा खालको मोबिल चाहिँ यसमा हालिदिनु पर्ने हुन्छ। यदि क्लिन खालको राम्रो खालको मोबिल छैन भने चाहिँ हामीले खाने तेल पनि प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ हामीले ठ्याक्कै तलतिरको पिँधमा चाहिँ हुने गरी यसमा हामीले मोबिल हाल्नुपर्छ। यो चाहिँ मोबिल फिल्टरको चाहिँ मुनितिर चाहिँ मोबिल राख्ने यो कचौरा हो साथीहरू है। यो यस्तो छ। अहिले यो पनि म देखाउँछु तपाईँलाई है। अनि त्यसपछि यसमा त अब तेल हाल्ने भइहाल्यो। यसको मेन इन्जिनको भाग चाहिँ यो हो। अब यसमा हामीले मोबिल कहाँबाट हाल्ने अथवा चाहिँ यसको चाहिँ मोबिल फिल्टर के हो भन्ने कुराहरू म देखाउन गइराखेको छु। भिडियोलाई अझै कन्टिन्यू गर्नु होला है त। ल, मोबिल हाल्ने भाग कतिपय चाहिँ हाम्रो किसान दाजुभाइहरूले साथीहरूले चाहिँ यो जुन मोबिल चाहिँ यहाँबाट हाल्ने अनि अर्कोतिर नै ठ्याक्कै यसैको जस्तो पहेँलो भाग छ, यता त म देखाउँछु तपाईँलाई, यहाँनिर छ। यो पहेँलो भागबाट चाहिँ यताबाट चाहिँ मोबिल निकाल्ने भन्ने चाहिँ उहाँहरूको जुन एउटा भनाइ अथवा चाहिँ सोचाइ हुन्छ त्यो चाहिँ होइन साथीहरू है। हामीले चाहिँ यताबाट अथवा चाहिँ यो भागबाट जुनबाट हामीले मोबिल हाले पनि हुन्छ र मोबिल फाल्ने चाहिँ यसलाई चाहिँ हामीले डिपस्टिक भन्छौँ होइन। अनि यताबाट मोबिल फाल्नको लागि चाहिँ यो जुन ड्रेनेज जो हुन्छ यसमा चाहिँ यहाँनिर छ यो चाहिँ है, यो खोलेर हामीले यसलाई चाहिँ हामीले मोबिल फाल्ने अथवा अर्को भागमा नि यस्तै खालको हुन्छ यसमा चाहिँ। अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा के हो भने कतिपय किसान दाजुहरूलाई यो थाहा नहुन सक्छ अथवा चाहिँ कसैलाई थाहा छ भने त्यो राम्रो कुरा पनि भयो होइन। अर्को चाहिँ यतातिर मोबिल फिल्टर जुन ओइल फिल्टर हुन्छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो मोबिल फिल्टर चाहिँ है। यसमा चाहिँ अब प्रायः जसो चाहिँ लगभग 90-100 घन्टामा चाहिँ यो फेर्नुपर्छ भन्ने छ। यो चाहिँ भित्र चाहिँ यो इन्जिन घोटिएर जुन मसिना टुक्राहरू हुन्छ त्यो चाहिँ गएर त्यहाँ टाँसिने कारणले गर्दाखेरि त्यो चाहिँ हामीले सफा गर्नुपर्छ त्यो चाहिँ है। त्यो पनि म खोलेर देखाउँछु अहिले तपाईँहरूलाई। र साथीहरू यसमा चाहिँ यो मोबिल हाल्दाखेरि चाहिँ यो जुन ट्र्याक्टरको मिनी टिलरको जो पोजिसन छ यसलाई चाहिँ हामीले स्ट्रेट एकदम चाहिँ सिधा हुने गरी यसलाई जुन यता ढल्काउने अथवा उतातिर ढल्काउने भन्दा नि यसलाई चाहिँ यसरी सिधा हुने गरी स्ट्रेट हुने गरी यहाँको जुन प्लग छ यो जुन डिपस्टिक छ यो डिपस्टिकलाई निकालेर हामीले यसमा चाहिँ मोबिल हाल्ने र मोबिल हाल्दाखेरि चाहिँ प्रायः जसो यसमा चाहिँ रिकमेन्ड गरेको मोबिल हुन्छ। हुन त मैले आज चाहिँ यो खालको मोबिल लिएर आएको छु। यो चाहिँ 1 लिटरको अर्को 1 लिटर यहाँ छ। यहाँ मोबिल कति जान्छ भन्दाखेरि चाहिँ प्रायः जसो यो 7 एचपीको यो मिनी टिलरमा चाहिँ 1 लिटरभन्दा बढी नै जान्छ, जस्तै 1 लिटर 200 ml 200 ml। अब यो हाल्दाखेरि चाहिँ हामीले यसबाट हाल्ने हो। यसमा भित्र पनि यसको जुन यो गेज हुन्छ यसमा होइन, ठ्याक्कै यसको मिनिमम हाई भन्ने कुराहरू हुन्छ यसमा। र हाल्दाखेरि एकदम सिम्पल चाहिँ के हो भने यहाँबाट देखिने गरी जुन मुखमा यो अलि तलतिर भागमा आउने गरी चाहिँ हामीले यो मोबिल चाहिँ हामीले यसमा चाहिँ इन्जिन ओइल चाहिँ हाल्नुपर्छ यो चाहिँ है। अनि अर्कोतिरबाट जहाँबाट हालिने हुन्छ यो चाहिँ अर्को साइडमा नै छ, मैले अघि नै भनिसकेँ तपाईँलाई। अनि बाँकी चिजहरू चाहिँ मैले अझै यो गियरको कुराहरू देखाउँदै गर्छु। यो चिजहरू यो चाहिँ म खोलेर हेर्ने कोसिस पनि गर्छु। यसको ड्रेनेज जुन छ यो मोबिल फाल्ने, यो मोबिल फाल्नेमा चाहिँ यसको 17 नम्बरको यो पाना रेन्ची लाग्छ यसमा, यो 17 नम्बरको रेन्ची हो। र यो जुन मिनी टिलर किन्दाखेरि ट्र्याक्टर किन्दाखेरि चाहिँ योसँगै यसको जुन टुल बक्स पनि आउँछ, यो सानो एउटा झोलामा पाउचमा चाहिँ यो सम्पूर्ण रेन्चीहरू यसमा चाहिने जति पनि रेन्चीहरूदेखि लिएर यो खोल्ने जति पनि टुल बक्स हुन्छ त्यो एउटा आउँछ, तपाईँलाई पनि आउँछ होइन। त्यसमा चाहिँ यो 17 नम्बर लेखिएको एउटा पाना रेन्ची आउँछ। यो खोल्नको लागि चाहिँ यसमा यो जुन छ यताको भागबाट यो चाहिँ ठ्याक्कै हो यसरी यो खोलेर यहाँबाट हामीले चाहिँ यो यसको चाहिँ यो पुरानो मोबिल चाहिँ काम नलागेको मोबिल यहाँबाट फाल्न सक्छौँ, निकाल्न सक्छौँ है। अनि यतातिर जुन यसको मोबिल फिल्टर जुन छ, मोबिल फिल्टरको जुन यो एरिया छ यसमा पनि एउटा चाहिँ नट हुन्छ यसमा। त्यसको लागि चाहिँ हामीले 10 नम्बरको यो एकातिर 10 नम्बर एकातिर 8 नम्बर लेखेको हुन्छ। यस्तो खालको रेन्चीले यहाँनिरबाट हामीले यो खोल्न सक्छौँ यो पनि है। यसमा यो भाग पनि हामीले खोल्न सक्छौँ। यो खोलेर पनि देखाउँछु म। यो एकदमै इम्पोर्टेन्ट चिज हो, किनभने हामीले यहाँबाट यो खालि यसको त्यो मोबिल मात्रै हालेर चलाउँछु भन्दाखेरि यो चाहिँ कालान्तरमा गएर यसमा जुन इन्जिन घोटिँदाखेरि आउने जति पनि मसिना कणहरू छन् त्यो सबै गएर जम्ने ठाउँ भनेको त्यो जुन मोबिल फिल्टरमा, त्यो मोबिल फिल्टर पनि हामीले प्रत्येक 100 घन्टामा चाहिँ रिकमेन्ड गरिएको छ, 100 घन्टामा हामीले फेर्नुपर्छ, नभए त्यसलाई चाहिँ टाइमली हामीले चेकअप पनि गरिराख्नुपर्छ साथीहरू है त। ल, इम्पोर्टेन्ट कुरो के हो भने हामीले यो जुन मिनी टिलर लिएर आउँछौँ, पहिलो चाहिँ हामीले फर्स्ट ल्याउँदाखेरि चाहिँ हामीले 10-15 घन्टामा चाहिँ हामीले यसलाई चाहिँ सर्भिसिङ गराउनुपर्छ। त्यसपछि भनेको चाहिँ 25-30 घन्टामा, 25-30 घन्टा चाहिँ लगभग प्रयोग गरेपछि हामीले यसलाई चाहिँ सर्भिसिङ गर्नुपर्छ यो चाहिँ है। किनभने यसलाई सर्भिसिङ नगरिकन हामीले चलाउँदाखेरि चाहिँ कतिपय हामीले गाउँघरतिर देख्न सक्छौँ यसको चाहिँ धुवाँ आउने, इन्जिन बिग्रिने, त्यसपछि गएर चाहिँ कालान्तरमा गएर यो जुन ट्र्याक्टरले कामै नगर्ने अवस्थामा पनि पुग्छ। त्यही भएर यसको टाइमली सर्भिस, किनभने हामीले जति बाइक चलाउँछौँ अथवा गाडी हामीले कुदाउँछौँ गुदाउँछौँ होइन, यो सबैको चाहिँ हामीले टाइमली सर्भिस गरेको हुन्छ र त्यो चाहिँ मजाले त्यो स्मुथली गुड्या हुन्छ। त्यसकारण त्यसरी नै यो ट्र्याक्टर पनि हामीले ल्याएर यसलाई चाहिँ टाइमली सर्भिस गर्ने, मेन्टेन गर्ने गरिएन भने चाहिँ यसले काम दिन छाड्छ। यसलाई चाहिँ हामीले टाइममा सर्भिस गरौँ। सुरुमा ल्याउँदाखेरि हामीले 10 घन्टा भनिएको छ, 10-12 घन्टामा चाहिँ हामीले यसलाई सर्भिस गर्ने काम गरेपछि त्यसपछि हामीले चाहिँ 25-30 घन्टामा चाहिँ हरेक 25-30 घन्टामा चाहिँ हामीले यसलाई चाहिँ सर्भिस गर्नै पर्छ, मोबिल फेर्नै पर्छ यसलाई चाहिँ है। जुन इन्जिनको भागको बारेमा चाहिँ मैले लगभग कुरा गरेँ र पछाडिको जुन गियरको भाग छ, यो गियरको भागमा चाहिँ यसमा ठ्याक्कै यति नै घन्टा अथवा यति नै भन्ने चाहिँ हुँदैन। गियरमा चाहिँ यसमा लगभग चाहिँ 2 लिटर अराउन्डमै जान्छ। यसमा चाहिँ कुनैमा 2.5 लिटर, कुनैमा चाहिँ 2 लिटर जान्छ। यसमा मैले 2 लिटरको चाहिँ यो लिएर आएको छु यसमा चाहिँ है। अब यसमा पनि ठ्याक्कै यो गियरमा चाहिँ ओइल हाल्ने भाग र त्यसपछि यो जुन ड्रेन बोल्ट हुन्छ त्यो म देखाउँछु तपाईँलाई। यसमा देख्न सक्नुहुन्छ यो चाहिँ यो गियरको जुन भाग छ यसमा यो ठ्याक्कै यो पोर्सनदेखि यतातिरको चाहिँ गियरको भाग हो र यो खोलेपछि यहाँबाट हामीले चाहिँ यो जुन डिपस्टिक छ यो खोलेपछि यसमा हामीले गियर हाल्न सक्छौँ, गियर ओइल हाल्न सक्छौँ होइन। अनि बाँकी कुराहरू यसको जुन फाल्ने कुराहरू जुन छ, यसको जुन ड्रेन बोल्ट चाहिँ यहाँ तलतिर हुन्छ, यो चाहिँ ठ्याक्कै यहाँनिर यसमा चाहिँ सानो एउटा बोल्ट छ, त्यो खोलेपछि बल्ल यो यसको जुन गियर ओइल छ त्यो झार्न सक्छौँ है। अब बाँकी चिजहरू म अझै देखाउँछु। यो चाहिँ यो एयर कुल्ड डिजल इन्जिन हो यो चाहिँ है, सिङ्गल सिलिन्डरको चाहिँ यो एयर कुल्ड यो मिनी टिलर हो। ल फाइनली यसमा चाहिँ यो मोबिल चाहिँ लगभग झरिसकेको छ है, मोबिल पुरै यस्तो छ, यहाँ चाहिँ पुरै मोबिल झरिसकेको छ। अब जुन यताको जुन मोबिल फिल्टर छ त्यो मोबिल फिल्टर म देखाउँछु तपाईँहरूलाई। ल अब यो मोबिल झारिसकेपछि यो जुन मोबिल पुरै झरिसकेको छ यसमा, अब यो जुन यसको मोबिल फिल्टर छ यसमा है, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज के हो भने मोबिल फिल्टर चाहिँ हामीले त्यो पनि हामीले सफा गर्नुपर्छ। यसलाई पनि हरेक 100 घन्टामा चाहिँ फिल्टरै फेर्नुपर्छ भन्ने छ। यो चाहिँ यो जुन 8 नम्बर र 10 नम्बर लेखेको एउटा चाहिँ रिन्ची छ यसमा है, यो नम्बरमा चाहिँ यो 10 नम्बरको रिन्चीले यसलाई खोल्ने है। यसलाई यसरी खोलेर यहाँबाट निस्किन्छ, हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँ हेर्नुहोस् त, यो चाहिँ के हो भने यसमा मसिनो मसिनो कणहरू देखिएको छ यसमा, हेर्नुहोस् त यस्तो छ। यो जम्मै के हो भने यहाँ यो सबै इन्जिनको सुन मसिनो टुक्राहरू छ, यसमा गएर चाहिँ यो अड्किन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो पनि हामीले सफा गर्नुपर्छ, किनभने यो भनेको के हो भने यसको एकदमै इम्पोर्टेन्ट चिज हो भित्रको है। यहाँ यो मसिना कणहरू छ, तपाईँलाई देखाउँछु म, हेर्न सक्नुहुन्छ यो मसिना कणहरू छ यो है। यो सबै हामीले सफा गर्नुपर्छ। यो चाहिँ यसलाई पनि हामीले मट्टीतेल अथवा चाहिँ पेट्रोलले सफा गरेर एकछिन सुकाएर बल्ल हामीले यसलाई हाल्ने। जुन हामीले अघि जुन एयर फिल्टरको जुन स्पोन्जलाई हामीले सफा गऱ्यौँ है, त्यस्तै यसलाई पनि सफा गर्नुपर्छ। यहाँनिर हामीले हेर्न सक्छौँ, तपाईँले कतिको देख्नु भएको छ यसमा, यहाँनिर चाहिँ यसको पुरै यसको मसिनो मसिनो कणहरू छ यसमा पनि। यो सबै इन्जिनभित्रको इन्जिन घोटिँदाखेरि त्यो घोटिएको सबै भागहरू यसमा आएर चाहिँ छानिएर बस्छ, ठिक्रिएर बस्छ। यसलाई हामीले सफा गर्नुपर्छ है यो। अब यसमा हामीले यति गरेपछि हाम्रो जुन यो इन्जिनको सर्भिसिङ चाहिँ पुरा हुन्छ। इन्जिनमा चाहिँ हामीले के इम्पोर्टेन्ट कुरा के भयो, यसमा चाहिँ हामीले एयर फिल्टरको कुराहरू भयो, एयर फिल्टरमा जुन स्पोन्ज हुन्छ त्यसलाई सफा गर्ने कुराहरू भयो होइन। हरेक 8-10 घन्टामा चाहिँ प्रयोग गरिसकेपछि त्यसलाई चाहिँ स्पोन्जलाई हामीले मजाले पेट्रोल र मट्टीतेल, पेट्रोल अथवा चाहिँ मट्टीतेलले चाहिँ त्यसलाई सफा गर्ने कुराहरू भयो। त्यसपछि गएर चाहिँ यो यसमा चाहिँ मोबिल फेर्ने कुराहरू भयो, मोबिल फेर्दाखेरि यो निकाल्ने कुराहरू भयो, मोबिल फाल्ने कुराहरू भयो होइन। मोबिल फेरियो अनि त्यसपछि त्यो पनि सफा गरियो, अनि यसपछि यो पनि सफा गरेर हामीले यसमा हालियो भने चाहिँ इन्जिनको सर्भिसिङ चाहिँ पुरा हुन्छ है। यो जुन माथिको नोजल छ त्यो माथिको भागलाई खोलेर हामीले त्यसमा गियर ओइल हालेर अनि यसलाई चाहिँ यो जुन अगाडिको स्ट्यान्ड छ स्ट्यान्डलाई फोल्ड गरेर यसलाई हामीले यसरी नुगाएपछि यहाँबाट हामीले तलको बोल्ट जुन यो ड्रेन बोल्ट छ त्यो ड्रेन बोल्ट खोलेपछि हामीले यसको चाहिँ गियर ओइल चाहिँ पुरानो गियर ओइल झार्ने अनि नयाँ गियर ओइल हामीले यसमा हाल्न सक्छौँ। यसमा चाहिँ 2 लिटरदेखि 2.5 लिटरसम्मको चाहिँ यो गियर ओइल जान्छ है। बाँकी चिजहरू हेर्नको लागि चाहिँ भिडियोलाई कन्टिन्यू गर्नु होला। र यदि तपाईँलाई यो युजफुल लागेको छ, यो चाहिँ तपाईँलाई चाहिँ काम लाग्ने जस्तो चाहिँ लागेको छ भने कृपया भिडियोलाई सेयर पनि गर्नु होला है। यो नयाँ खालको मैले चाहिँ सधैँ अरू नै प्रकारको भिडियो बनाउँदै गर्दाखेरि आज यो नयाँ प्रकारको आफूले जानेको कुराहरू सेयर गर्ने हिसाबले भिडियो बनाइराखेको छु, त्यही रूपमा चाहिँ बुझिदिनु होला है। चाहिँ यसको स्ट्यान्ड चाहिँ यसलाई फोल्ड गर्छु म है। यसको स्ट्यान्ड चाहिँ यो फोल्ड गरेर यसलाई चाहिँ हामीले नुगाउनु पर्ने हुन्छ। यो यसलाई चाहिँ टक्कै यसरी नुगाइदिने है। यो यसरी नुगाएर यहाँनिर यसको चाहिँ बोल्ट छ यसमा तलतिर, त्यो बोल्ट चाहिँ खोल्नुपर्छ यो। यहाँनिर यो निस्किँदैछ यो गियर ओइलको लागि। यो गियर ओइल यसरी निस्किएको छ है।
हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ गियर ओइल निस्किरहेको छ। यो हामीले यो गियर ओइल चाहिँ माथिबाट हाल्ने, यहाँबाट निकाल्ने, यो चाहिँ गियर ओइल निकाल्ने यो ठाउँ हो। यो चाहिँ यहाँनिर मिनी टिलरको यो तलतिरको भाग हो। यो सबै चिजहरू यहाँ छ है। अब यसलाई चाहिँ यसमा अब हाल्नुपर्छ, फिट गर्नुपर्छ। त्यसपछि बल्ल सबै चिजहरू चाहिँ हामीले उसो गर्नुपर्छ है। यो ल मैले चाहिँ यो 1 लिटर हालिसकेँ। अब यो चाहिँ दोस्रो डब्बा रहेको छ है। अब यहाँबाट नि यसलाई खोलेर गियर ओइल चाहिँ त्यहाँभित्र हाल्नुपर्छ। यो मैले बन्द गरेँ यसलाई। ल यो चाहिँ गियर ओइलको भयो। यसलाई मजाले टाइट हुने गरी चाहिँ बन्द गर्नुपर्छ यो। ल यसको चाहिँ लगभग यो इन्जिन ओइल र गियर ओइल दुइटै चेन्ज गरिसकेको छु मैले चाहिँ। यो जुन मिनी टिलर छ यो चाहिँ हामीले सुरुमा ल्याएको 10 घन्टामा यसलाई चाहिँ सर्भिस गर्नुपर्छ। 10 घन्टा प्रयोग गरेपछि भने त्यसपछि हामीले प्रत्येक 25-30 घन्टामा चाहिँ हामीले यसको चाहिँ सर्भिसिङ गर्नुपर्छ इन्जिनको लागि। र यहाँ यतातिर जुन गियर ओइल छ, गियर ओइल चाहिँ हामीले सुरुमा ल्याएको चाहिँ 72 घन्टामा 75 घन्टामा चाहिँ हामीले गर्नुपर्छ भने काम 72-75 घन्टा चाहिँ काम गरेपछि यसको गियर ओइल फेर्नुपर्छ भने त्यसपछि सुरुको त्यो जुन गरिसकेपछि हामीले दोस्रो तेस्रो भने जस्तै चाहिँ त्यो चाहिँ हामीले 100 घन्टामा, हरेक 100 घन्टामा चाहिँ हामीले यो गियर ओइल फेर्न सक्छौँ। अनि यसमा मोबिल फेर्दाखेरि यतातिरको जुन छ यो मोबिल फिल्टर रहेको छ, यो मोबिल फिल्टर पनि हामीले हरेक 100 घन्टामा हामीले यो पनि चेन्ज गर्नुपर्छ। यहाँभित्र चाहिँ इन्जिन घोटिएर त्यो मसिना कणहरू हुन्छ, त्यो सबै चिजहरू चाहिँ हामीले निकाल्नुपर्छ। त्यो चाहिँ मजाले यो पेट्रोल र अथवा चाहिँ हामीले मट्टीतेलले चाहिँ यसलाई सफा गर्नुपर्छ। ओभरअल तपाईँहरूलाई यो सम्पूर्ण भिडियो हेरेपछि केही न केही तपाईँहरूलाई आइडिया आयो होला अथवा चाहिँ केही न केही तपाईँहरूले पनि बुझ्नुभयो होला भन्ने मैले आशा पनि लिएको छु। आफूले जानेको चिज, आफूले अलिकति केही नलेज सिकेको चिजहरू तपाईँहरूसँग सेयर गर्ने कोसिस गरेँ। किनभने यो मिनी टिलर भनेको चाहिँ अहिले नेपालको धेरै ठाउँमा, सबै ठाउँमा, प्रायः जसो सबै ठाउँमा चाहिँ यसैले बाँझो जोत्नेदेखि लिएर बारीमा चाहिँ यो मकै छर्नेदेखि लिएर सबै कामहरू गरेको मैले देख्छु। यो सबै चिजहरू चाहिँ तपाईँहरूले हेर्नुभयो, त्यसको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। आज अलिकति पृथक तरिकाले भिडियो लिएर आउने कोसिस गरेँ। अरू नयाँ भिडियोजहरूको लागि, नयाँ नयाँ कन्टेन्टहरूको लागि चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै जोडिनु होला र आउने दिनहरूमा अझै नयाँ नवीन कन्टेन्टहरूको साथमा म चाहिँ पक्कै पनि भेट्ने नै छु। तबसम्मको लागि आजको यो भिडियोबाट तपाईँहरू सम्पूर्ण जहाँ रहनुभए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, जोरले।